यो भेगुदा जस्तो देखेको मूर्ति के हो गाइजहरू? हेर्नु त, म तपाईँलाई नजिकबाट देखाउँछु है, हेर्नु त। अब हामीहरू पनि विदेश गयो भने चाहिँ यहीँबाटै। गाइजहरू यहाँ चाहिँ एकदमै भिड छ, धेरैभन्दा धेरै छोडेर जानै पर्दो रहेछ, किन के गर्ने। र गाइजहरू यो हाम्रो एयरपोर्टको गेट हो। अब यहाँबाट चाहिँ म थोरै अगाडितिर लाग्छु है त। Hello guys, welcome back to my new blog. गाइजहरू तपाईँहरूलाई सबैलाई स्वागत छ गाइजहरू। गाइजहरू तपाईँको हालखबर के छ? मेरो एकदम ठिक छ गाइजहरू। र दिउँसोको यतिखेर गाइजहरू है लगभग 4 बज्न लागिसकेको छ। र आजको ठाउँ तपाईँहरूले देख्नुभएको छ गाइजहरू, म कहाँ छु? म छु आज हाम्रो एयरपोर्टको बाहिरपट्टि। र गाइजहरू पछाडि चाहिँ देख्नुभएको छ हाम्रो एयरपोर्टको यो चाहिँ गेट हो, त्रिभुवन इन्टरनेसनल एयरपोर्ट चाहिँ हाम्रो यो एयरपोर्ट हो, हाम्रो नेपालको इन्टरनेसनल एयरपोर्ट हो गाइजहरू। र म चाहिँ यहाँ भर्खरै आएको छु र अब यो भित्रपट्टि यसो पसेर चाहिँ हल्का भ्लग बनाऊँ भन्ने सोचमा छु। र गाइजहरू म चाहिँ अब अगाडिपट्टि नै लाग्छु है त गाइजहरू। यहाँबाट निस्केर अगाडितिरको भिडियो चाहिँ बाँकी चाहिँ भिडियो सबै अब अगाडितिरै गएर देखाउँछु है त गाइजहरू। जाँदैछु हाम्रो एयरपोर्टभित्र। यहाँबाट हाम्रो यो गेट हो एयरपोर्टको र यहाँबाट म जाँदैछु अगाडितर्फ। गाइजहरू मलाई यो झोलाले दिमाग खराब गरायो गाइजहरू। देख्न सक्नुहुन्छ यहाँबाट हाम्रो माथिपट्टि छ हाम्रो एयरपोर्ट। गाइजहरू म भर्खरै यहाँ आएर चाहिँ म अब माथितिर जाँदैछु। सो गाइजहरू तपाईँहरूले कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ, अडियन्सहरू कतिजना चाहिँ एयरपोर्ट आउनुभएको छ होइन, कमेन्ट गर्न सक्नुहुन्छ गाइजहरू। म चाहिँ यसो यहाँभित्र गएर यसो आज भ्लग बनाऊँ भनेर चाहिँ म निस्केको छु। र यहाँभित्र चाहिँ के के छ कस्तो छ सो गाइजहरू म चाहिँ माथि गएर नै देखाउने छु है त। र गाइजहरू म जाँदैछु हाम्रो एयरपोर्टतर्फ। र गाइजहरू यहाँ चाहिँ धेरै मान्छेहरू आफ्नो देश छोडेर जाँदै पनि हुनुहुन्छ र कतिपय मान्छे चाहिँ खुसी भएर आफ्नो देश फर्किँदै पनि हुनुहुन्छ र फर्कि पनि सक्नुभएको छ। गाइजहरू यो हाम्रो त्रिभुवन इन्टरनेसनल एयरपोर्ट। गाइजहरू म चाहिँ अब यहाँ चाहिँ धेरै समय चाहिँ घुम्दैन, यसो हल्का घुमेर चाहिँ यहाँबाट चाहिँ निस्किन्छु। गाइजहरू यो हाम्रो त्रिभुवन इन्टरनेसनल एयरपोर्ट हो। म चाहिँ आज केटिएम यसो काम परेर आएको थिएँ, त्यो सँगसँगै यसो एयरपोर्ट पनि घुमाउँ भनेर चाहिँ एयरपोर्ट पनि घुम्दैछु। गाइजहरू म यसो एयरपोर्ट नजिकतिर जाँदैछु, थोरै अगाडितर्फ। यो तपाईँले देख्नुभएको छ यहाँ त गाइजहरू धेरै मान्छे छन्, विदेश जाने मान्छे, देश छोडेर जाने कति छन् गाइजहरू। यहाँ कति राम्रो फुल पनि छ, तपाईँ देख्न सक्नुहुन्छ। यो हो हाम्रो त्रिभुवन इन्टरनेसनल एयरपोर्ट। गाइजहरू म छु आज एयरपोर्टभित्र, विदेश चाहिँ जान लागेको होइन कि यहाँ चाहिँ यसो भ्लग बनाउँदै थिएँ, भित्र केटिएम आएको थिएँ, केटिएम आउन साथ यसो एयरपोर्टभित्र छिरेर चाहिँ भ्लग बनाऊँ होइन। गाइजहरू हेर्नु त कति छन् देश छोडेर जाने, आउने पनि छन्, त्यस्तो होइन, आउने पनि छन् जाने पनि छन्। गाइजहरू देख्न सक्नुहुन्छ कति छन् कति छन्, देख्न सक्नुहुन्छ यहाँ भिडै भिडमा। र गाइजहरू म यहाँ चाहिँ भर्खर आइपुगेँ। यो हाम्रो यहाँबाट भित्र बोर्डिङ पास पाइन्छ, यहाँबाट बोर्डिङ पास। अब हामीहरू पनि विदेश गयो भने चाहिँ यहीँबाटै गइन्छ। गाइजहरू तपाईँ देख्न सक्नुहुन्छ यहाँ पुरै पछाडि मान्छेको भिड हेर्न कति छ, विदेश जाने कति छन् कति छन् गाइजहरू, डल्लै छन् हो गाइजहरू। देश छोडेर जाने त धेरैभन्दा धेरै छन्, तपाईँ देख्न सक्नुहुन्छ यो पछाडि। गाइजहरू कोही बिदाई गर्दैछन्, कोही रुँदैछन्, कसैलाई भन्दैछन् बिदाई गर्नै आएकै छैन कसरी बिदाई गर्नु भनेर। तपाईँ देख्न सक्नुहुन्छ कति भिड छ यहाँ, धेरैभन्दा धेरै भिड छ गाइजहरू, पुरै एकदम धेरैभन्दा धेरै भिड छ गाइजहरू। तपाईँ देख्न सक्नुहुन्छ कुनै दिन म पनि यस्तै गरेर छोडेर गएको थिएँ गाइजहरू है। धेरै वर्ष पहिला, 7-8 वर्ष पहिला म पनि यस्तै गरेर यहाँ आएर बोर्डिङ पास लिएर चाहिँ झोला बोकेर होइन रुँदै रुँदै चाहिँ म पनि गएको थिएँ। म चाहिँ सुरुमा गएको थिएँ कुवेत चाहिँ गएको थिएँ रुँदै रुँदै। त्यस्तै हो, देशमा रोजगार नभएपछि, अब रोजगार नभएपछि, बेरोजगार भएपछि चाहिँ यस्तै गरेर देश छोडेर जानुपर्छ गाइजहरू।
गाडी यहीँ आउँछ।
गाइजहरू म अब यताबाट चाहिँ गेटबाट निस्किन्छु बाहिर। यहाँ त लास्टै भिड छ, तपाईँले देख्नुभयो पुरै भिड छ, मान्छे एकदम छ, देख्नुभयो। सबै विदेश जाने मात्रै छन्, कोही आउँदै पनि छन्, कोही जाँदै पनि छन् गाइजहरू। यहाँबाट म चाहिँ तलतिर झरेर अब म चाहिँ निस्किन्छु त गाइजहरू। गाइजहरू यहाँ देख्नुभएको छ मान्छेको भिड। गाइजहरू यहाँ चाहिँ एकदमै भिड छ, धेरैभन्दा धेरै भिड छ। यहाँबाट कोही मान्छे बिदाई गर्ने कोही जाँदैछन् है गाइजहरू। यहाँ चाहिँ एकदम भिड छ गाइजहरू, देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ हाम्रा दाजुभाइ दिदीबहिनीहरू देश छोडेर जाँदै हुनुहुन्छ। एकदमै भिड छ गाइजहरू, यहाँ धेरै नै भिड छ। के गर्ने, देशमा रोजगार नभएपछि गाइजहरू देश छोडेर जानै पर्छ। हामी पनि त्यही ड्याङकै मुलाहरू हौँ, के गर्ने त, यस्तै हो, जानै पर्यो, जाँदिनँ भने पनि जानै पर्छ गाइजहरू। कति भिड छ, मान्छेहरू कोही बिदाई गर्न आउने, कोही जाँदै गर्ने, देख्न सक्नुहुन्छ मान्छेहरू जाँदै। गाइजहरू यता हाँस्ने भन्दा रुनेको धेरै घुइँचो छ, एकदम एकदम नराम्रो पल छ, एकदम नराम्रो यादगार छ गाइजहरू। तपाईँले देख्न सक्नुहुन्छ यहाँ एयरपोर्टभित्र सबै परिवारहरू आफ्नो दाइ भाइ दिदीबहिनी जोसुकै हुनुहुन्छ उहाँलाई बिदाई गर्न आउनुभएको छ। एकदम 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 नराम्रो पल छ, हेर्दाखेरि एकदम नराम्रो लाग्छ गाइजहरू, देख्न सक्नुहुन्छ। आफ्नो देश छोडेर जाँदाखेरि चाहिँ धेरै नै नराम्रो लाग्छ देख्न सक्नुहुन्छ। गाइजहरू यहाँ धेरै बस्यो भने चाहिँ रुन मन लाग्छ, सबै रुँदै हुनुहुन्छ, आफ्नो परिवारलाई बिदाई गर्दा सबै रोइरहनु भएको। त्यही भएर म धेरै निक्लिनँ यहाँ, फेरि मलाई रुन मन लाग्छ, त्यही भएर म यहाँबाट अब निस्केँ गाइजहरू। म बाहिरतिर जान्छु, अब यहाँ बस्दिनँ। यहाँ आफ्नो परिवारले सबैले बिदाई गरिरहेको छन्, मलाई सुद्धा नराम्रो लाग्न थाल्यो, अब रुन मन लाग्छ हौ गाइजहरू त्यस्तो देख्दाखेरि। आफ्नो परिवारलाई छोडेर जाँदा, आफ्नो बच्चा बच्चीलाई, आफ्नो दाजुभाइ दिदीबहिनीलाई छोडेर जाँदाखेरि एकदम नराम्रो लाग्छ। त्यही भएर म चाहिँ अब धेरै बस्दिनँ, यो नराम्रो सबै रोइरहेको ठाउँमा चाहिँ कसरी बस्नु सकिन्न, सबै रोइरहेको छ, आँखामा सबैले आँसु ल्याइरहेको छ, देख्दाखेरि आफूलाई त्यस्तै रुम रुम जस्तो लाग्छ। त्यही भएर धेरै बसिनँ गाइजहरू। म त्यहाँबाट चाहिँ अब एयरपोर्टबाट निक्लेँ है त गाइजहरू। म हाम्रो भित्रबाट चाहिँ यता निक्लिसकेको छु, अब गेटबाट म बाहिर निक्लिन्छु। गेट पो कतापट्टि छ, यताबाट छ क्या सायद, अगाडितिर होला, सायद अगाडितिर होला। म यताबाट निक्लिन्छु अब गेटतर्फ। गाइजहरू अब म गेटतिर जान लागेँ, हाम्रो यो बाहिर निक्लिने गेटतिर। यहाँबाट गाडीहरू तल गइरहेको छ कि यही बाटो नै होला सायद, यहाँबाट गेटतिर निक्लिने। म अब एयरपोर्टबाट यता निक्लिसकेँ गाइजहरू। साथ नरमाइलो पल छ, एकदम नरमाइलो मुमेन्ट छ कि त्यहाँ चाहिँ मान्छेहरू सबै आँखामा आँसु ल्याइरहनु भयो। अब आमा बुवा दाजुभाइ जोसुकै भए पनि एकदम रोइरहनु भएको छ त्यहाँ चाहिँ है, धेरैहरू है, धेरै मान्छेहरू रोएको, त्यही भएर त्यहाँ चाहिँ मलाई चाहिँ राम्रो लागेन। अब म यहाँबाट निस्किन्छु। ऊ यहाँ छ गेट, त्यहाँबाट अब म निक्लेर चाहिँ अगाडितिर जान्छु। र गाइजहरू छोरा मान्छे भए पनि छोरी मान्छे भए पनि देश छोडेर जानै पर्दो रहेछ, किन के गर्ने, आफ्नो फ्युचरको लागि, आफ्नो परिवारको लागि। अब घरमा समस्या पर्यो भने त निस्किनै पर्छ, पैसा कमाउनै पर्यो। देशमा रोजगार छैन, गाह्रो छ।
त्यही भएर देश छोडेर जानुपर्छ। त्यही भएर सबै आफ्नो परिवारलाई, फ्यामिलीलाई छोडेर हिँड्नै पर्छ गाइजहरू। यस्तै हो झोले जिन्दगी भनेको, यस्तै हो गाइजहरू है। र गाइजहरू, अब म पनि केही दिनमा सायद यस्तै गरेर झोला बोकेर निस्किन्छु होला। जति तपाईँले भिडियोमा देख्नु, जतिले झोला समातेर आफ्नो परिवारलाई बिदा गरेर जसरी जानुभयो, त्यसरी पनि सायद म पनि जान्छु होला। यस्तै छ गाइजहरू, अब के गर्ने। र गाइजहरू, म गेटमा आइपुगेँ। अब यहाँबाट म बाहिर निस्किन्छु। के हो यो भेकुता जस्तो देखेको मूर्ति के हो यो? कुन मान्छेको हो? कुन गाइजहरू, भेकुता जस्तो देखेको मूर्ति के हो गाइजहरू? हेर्नु त, म तपाईँलाई नजिकबाट देखाउँछु है। हेर्नु त, कस्तो भेकुता जस्तो छ। शरीर त भेकुता अनि टाउको चाहिँ मान्छेको रहेछ हो गाइजहरू, देख्नुभयो? मैले त यसको नाम त भेकुते मान्छे राखिदिनु पर्छ क्या हो। र गाइजहरू, यो हो हाम्रो एयरपोर्टको गेट, दोस्रो तेस्रो अर्को चाहिँ ऊ त्यहाँ छ, यो यतापट्टि छ, यहाँबाट बाहिर निक्लिन्छ। र गाइजहरू, म यहाँबाट बाहिर निक्लिन्छु। र गाइजहरू, तपाईँहरूलाई आजको यो मेरो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। र भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला गाइजहरू। तबसम्मको लागि म बिदा हुन्छु गाइजहरू। सेफ रहनु, सुरक्षित रहनु, आफ्नो परिवारको ख्याल गर्नु गाइजहरू। यस्तै यस्तै भिडियोको साथ फेरि पनि म उपस्थित हुने नै छु। तबसम्मको लागि टाटा बाई बाई गाइजहरू।